आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको अर्थतन्त्र र सेयर बजार निकै अचम्म लाग्दो छ। यहाँ त्यस्ता कुरा पनि हुन्छन् जुन विश्वमा न त पहिला कहिले भएका थिए न त अब होलान्। लौ न पुँजी बजारलाई लगानी मैत्री बनाइदेऊ भनेर हातमा प्याम्पलेट लिएर आन्दोलन गर्नुपर्ने अवस्था हामी कहाँ छ। विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा लगानी गर्ने लगानीकर्ता नै सडकमा उत्रिनुपर्ने कस्तो परिदृश्य हामीले देखिरहेका छौँ। लगानी गर्नका लागि लगानी मैत्री देश भएन, अझ भनौँ पुँजी बजार धाराशायी भयो भनेर चाहिँ विभिन्न अनसनसम्म बसेको कुराहरू हामीले देख्यौँ। अझ अर्थतन्त्र र सेयर बजारको सम्बन्ध नबुझेका अर्थमन्त्री र गलत कुरालाई मात्रै प्रोत्साहन दिने धितोपत्र बोर्डको त के कुरा। कुनै दिन राम्ररी सेयर बजार बढ्न थाल्यो भने त्यही दिन सर्भर डाउन हुने नेप्सेको टिएमएसको त कुरै नगरौँ, यो त करिब करिब विश्वको आठौँ आश्चर्य जस्तै छ। यस्तो परिवेशमा पनि आफूले दुःख गरेर कमाएको पैसा लगानी गरेर नेपालको सेयर बजार धान्ने काम नेपाली लगानीकर्ताहरूले गरि नै रहेका छन् र गर्दा गर्दै पनि विभिन्न आरोह अवरोह उनीहरूले भोग्नु पर्दा भने उनीहरू वाक्क दिक्क र प्याक्क भइसकेको अवस्था छ। सेयर बजार बढ्ला, फेरि पनि बुलिस मोड आउला, हाम्रो यो चरम बियरिस जुन पनि परिस्थिति छ यो सकिएर जाला र नयाँ सुनौला दिनहरू आउलान् भनेर हामीले कुरेको पनि लामो समय भइसकेको छ। एमसीसी पास भएपछि बढ्ला, लिक्विडिटी सहज भएपछि बढ्ला, बाफिया ऐन आएपछि बढ्ला, अर्थतन्त्र सुध्रिएपछि बढ्ला, अर्थमन्त्री फेरिएपछि बढ्ला, ब्रोकर कमिसन घटेपछि बढ्ला भनेर हामीले कुर्दा कुर्दै करिब करिब 2-3 वर्ष बितिसक्यो। भाष्यहरू परिवर्तन भयो होलान् तर परिवेश भने परिवर्तन हुन सकेन। यस्तै परिवेश र परिदृश्यहरूलाई समेटेर आउनुहोस्, सुरु गरौँ बजारको चिरफार।
बजारको चिरफार।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network,
Share Hub.
सरर फर्केर यो सातालाई यदि हामीले हेर्छौँ भने यो साता भने लगानीकर्ताहरूले केही राहत महसुस गर्न पाए। भनौँ न, घटिरहेको बजारमा लामो समयदेखि जब बजार घटिरहेको छ तब त्यसरी घटिरहँदा केही सानो पनि राइज आउँछ भने लगानीकर्ताहरूले खुसी साथ त्यसलाई स्वागत गर्नुपर्ने अवस्था आएको छ। अघिल्लो हप्ता करिब करिब 1965मा बन्द भएको बजार यो हप्ता भने 1998मा आएर बन्द भएको छ र यो करिब करिब 1.67% राइज हो। हामीले बजारमा 1.67% राइज देखिरहँदा विभिन्न सेक्टरहरूमा केही मुभ पनि हामीले देख्यौँ, तर अर्को हेर्नुपर्ने र इम्पोर्टेन्ट कुरा भनेको कारोबार रकम हुन जान्छ। यदि हामीले कारोबार रकमलाई हेर्छौँ भने अरू बेला अरू हप्ता अघिल्लो हप्ता हामीले के देख्थ्यौँ भने करिब करिब 2 देखि 3 अर्बसम्मको कारोबार रकम हामीले देखिरहेको अवस्था हो, तर यो हप्ता भने त्यो रकम बढेर करिब करिब 4 अर्बमा पुगेको छ। यो भने एउटा सुखद पक्ष रहेको छ। यसरी यदि हामीले भोल्युम एनालाइसिस हेर्छौँ भने पनि प्राइस र भोल्युम दुइटै बढेको अवस्थाले केही लगानीकर्ताहरूमा अबका दिनहरू केही विशेष छन् कि, केही सुखद खबरहरू आउँदैछन् कि, अझ भनौँ सेयर बजारले एउटा नयाँ फड्को मार्छ र 2200लाई तोडेर जान्छ कि भन्ने पहिलो आधार भने बनेको छ, किनकि प्राइस र भोल्युम दुइटै सँगसँगै बढिरहेको छ र यो कुराले पनि बजारमा नयाँ रौनकता ल्याउँछ कि भन्ने आशा हामीले गर्न सक्छौँ। सेक्टर वाइज हेर्छौँ भने यो हप्ता भने हामीले धेरथोर केही राइज भने हामीले हरेक सेक्टरमा देख्न सक्छौँ, तर तीमध्ये पनि सर्वाधिक सबैभन्दा बढी रिटर्न दिन सफल चाहिँ यसपालि यो हप्ता भने डेभलपमेन्ट ब्याङ्क हुन गएको छ। र साथसाथमा यदि हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा करिब करिब 6.78% को राइज हामीले मजाले देख्न सक्छौँ। यो हप्ताको लागि सर्वाधिक राइज हो। र यदि हामीले अन्य सेक्टर पनि हेर्छौँ भने सबैभन्दा बढी चलायमान अझ भनौँ लगानीकर्ताहरूले प्रिफर गरेको अरू सेक्टर भने फाइनेन्स र माइक्रो फाइनेन्स रहेको छ। फाइनेन्स र माइक्रो फाइनेन्समा पनि करिब करिब 6% भन्दा माथिको राइज हामीले यो हप्ता देख्न पायौँ, जुन निकै राम्रो पनि हो। तर यदि हामीले अरू सेक्टरलाई हेर्छौँ भने, अरू विभिन्न सेक्टरहरूलाई हेर्छौँ भने चाहिँ खासै ठुलो राइज हामीले देख्न पाएनौँ। र यो कुराले नि यदि हामीले टेक्निकल्ली पनि बजारमा हेर्छौँ भने अरू सेक्टर भने त्यस्तो बढेको देखिँदैन, करिब करिब 1देखि 2% सम्मको आसपासमा अरू सेक्टरहरू बढेको देखिन्छ। यो हिसाबले नेप्से नै बढेको चाहिँ हामीले देख्न सकेनौँ। तर के देख्यौँ भन्दाखेरिमा ओभरअल डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ एउटा राम्रो चाम देखियो र त्यो चाम करिब करिब अझै पनि कन्टिन्यू भइरहेको छ। यसरी हामीले केही सानो भए पनि राइज हामीले यो हप्ता देख्यौँ। तर यो राइजको पछाडिको कहानी के हो त?
यदि हामीले त्यसलाई खोतल्छौँ भने के देखिन्छ भने त्यो करिब करिब लगानी सम्मेलनसँग जोडिन जान्छ र लगानी सम्मेलनमा के भएको थियो भन्दा विदेशी लगानीकर्ताहरूलाई नेपालमा भित्र्याउने र त्यसले चाहिँ नेपालको एउटा अर्थतन्त्रलाई अलिकति केही सुधार ल्याउने भन्ने खालका कुरा चलिरहँदा दुःखद भन्नुपर्छ, आफ्नै लगानीको सुरक्षा गरिदेऊ र विदेशी लगानीकर्तालाई मात्रै होइन नेपाली लगानीकर्ताहरूलाई पनि इन्करेज गर भन्ने खालका आन्दोलनहरू यो हप्ता देखिएको थियो। आन्दोलनको तयारी अघिल्लो हप्ता नै भएको थियो र हामीले यो कुरा अघिल्लो हप्ताको बजारको चिरफारमा पनि भनेका थियौँ। तर जुन हिसाबको आन्दोलन जति तडक भडक हुने भनिएको थियो त्यति तडक भडक भने भएन, तर केही निश्चित केही ठुला लगानीकर्ताहरूले भने यो आन्दोलनमा साथ दिएका छन्। तर भनिन्छ नि, आन्दोलन जति चर्को चल्ने कुरा थियो, यसले जे जति कुराहरूलाई सम्बोधन गर्ने, अझ भनौँ अर्थ मन्त्रालयसँग जे जति कुराहरू हुने भनेर भनिएका थिए ती कुराहरू भने आश्वासनले मात्रै रोकिएको छ। लगानी सम्मेलन सक्सेसफुल होस्, लगानी सम्मेलन चलोस् र लगानी सम्मेलन सकिएपछि पुँजी बजार सम्बन्धी समस्याहरूलाई सुल्झाउने गरी अर्थ मन्त्रालयसँग वार्तालाप हुने भनेर छलफल भयो र त्यो छलफल सँगसँगै लगानीकर्ताहरूले आफ्नो आन्दोलन भने स्थगित गरे। यसले के देखिन्छ भने बजारमा अब पोजिटिभ सेन्टिमेन्ट आउँछ कि अर्थमन्त्रीले साँच्चै पुँजी बजार सम्बन्धी जे जति पनि समस्याहरू छन् ती सुल्झाउने हुन् कि भन्ने खालका एउटा परिवेश हामीले देख्यौँ। उक्त आन्दोलनमा लगानी सम्मेलनको स्थल घेराउ गर्ने र विभिन्न आफ्ना मागहरूलाई प्रस्तुत गर्ने र नेपाली लगानीकर्ताहरूलाई अझ भनौँ आन्तरिक लगानीकर्ताहरूलाई इन्करेज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चलिरहँदा नेपाली लगानीकर्ताहरूले भने अर्थ मन्त्रालयसँग 17 बुँदे मागहरू अगाडि प्रस्तुत गरेका छन् र ती 17 बुँदे मागमा के के लेखिएको छ म तपाईँलाई सरसर पढेर सुनाउँछु। उक्त 17 बुँदे मागका बुँदाहरू भने यस प्रकारका रहेका छन्। हाल कायम सेयर धितो कर्जाको 15-20 करोडको क्याप हटाइनु पर्ने, सबै खालका सेयर धितो कर्जाको जोखिमभार घटाएर 100% झार्नुपर्ने, पुँजी बजारमा विदेशी लगानीकर्ताहरूलाई भित्र्याउनु पर्ने, प्रिमियममा आइपिओ ल्याउन रोक्नुपर्ने, ब्रोकर मार्फत नै मार्जिन कारोबारको व्यवस्था गर्नुपर्ने, संस्थागत लगानीकर्ताहरूलाई सेयर कारोबारमा सहज गर्नुपर्ने, सेयर कारोबारमा लाग्दै आएका कतिपय अव्यवहारिक नीतिहरू सहज गर्नुपर्ने, पाइपलाइनमा रहेका हकप्रदलाई भने स्वीकृति दिनुपर्ने, जलविद्युतमा निजीकरणको व्यवस्थालाई परिमार्जन गर्नुपर्ने, म्युचुअल फन्डहरूलाई व्यवस्थित गर्नुपर्ने, अक्सन मार्केटलाई सञ्चालनमा ल्याउनु पर्ने, नेप्सेको फेरि पनि पुनर्संरचना गर्नुपर्ने, डिपी फी 25 रुपियाँबाट तल झार्नुपर्ने र बाफियालाई सम्बोधन गरी व्यावहारिक बनाइनुपर्ने र पुँजी बजार सुधार आयोग बनाइनुपर्ने, संस्थाको लकिङ पिरियड खुले तापनि मात्र 30% सेयर बेच्न नपाइने व्यवस्था ल्याइनुपर्ने र धितोपत्र बोर्डको अध्यक्ष चाँडै नियुक्ति गर्नुपर्ने भन्ने खालका बुँदाहरू भने यसमा प्रस्तुत भएका छन्। ती बुँदाहरू के कति पुरा होलान् के कति नहोलान् भन्ने कुरा भने एउटा प्रश्नवाचक चिन्ह बनेर बसेको छ। ती बुँदाहरूलाई के साँच्चै नै अर्थमन्त्रीले चाँडै नै सुल्झाउलान्, तिनीहरूका मागहरू पुरा गर्लान् या नगर्लान् भन्ने विषयमा आउनुहोस् थोरै चर्चा गरौँ।
बजारको चिरफार।
उक्त आन्दोलनमा प्रस्तुत भएका यी 17वटा मागलाई यदि हामीले केलाएर हेर्छौँ भने अझ भनौँ त्यसको असर नेपाली सेयर बजारमा के पर्छ, अझ भनौँ नेपाली अर्थतन्त्रमा त्यसको असर के पर्छ भनेर हामीले हेर्छौँ भने चाहिँ त्यसले के देखाउँछ भने करिब करिब यसले नेप्सेलाई लङ टर्ममा भने फाइदै हुने, अझ भनौँ राम्रो नै हुने देखाउँछ। तर यदि हामीले सर्ट टर्ममा हेर्छौँ भने त्यो कुराहरू यदि भर्खरै पूर्ति हुने हो या होइन, यदि ती कुराहरूले नेपाली सेयर बजारको सर्ट टर्मलाई के कतिको असर गर्छ भनेर हेर्नुहुन्छ भने रियालिटी के हो भने त्यसले एकदमै सर्ट टर्ममा भने खासै असर गर्ने खालका त्यहाँ केही पनि नीति नियम छैनन्। यदि हामीले हेर्छौँ भने करिब करिब पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 2 अहिलेको लागि एकदमै अति आवश्यक छ। अहिलेको नेपाली सेयर बजारलाई यो चलायमान बनाउन, त्यसलाई माथि उठाउनको लागि पोइन्ट नम्बर 1 जोखिमभार घटाउने, अझ भनौँ र अर्को भनेको क्यापहरू हटाउने कुराहरूलाई भने नेपाल राष्ट्र ब्याङ्कले चाँडैभन्दा चाँडै गर्यो भने सहज होला। तर के भर्खरै त्यसले जसरी नीति प्रस्तुत गरिएको छ अर्थ मन्त्रालयले वार्तामा बसेर भर्खरै त्यो कुराहरू टुङ्गाउला नि त, त्यो कुरा त्यत्तिकै टुङ्गाउनु मिल्दैन। अर्थ मन्त्रालयले भन्दा पनि राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो अब आउने मोनिटरी पोलिसीमा ती कुराहरूलाई समायोजन गरेर अगाडि बढ्न मिल्ने खालका कुराहरू भने हुन्छन्। यदि उसले 1 नम्बर पोइन्ट 2 नम्बर पोइन्टलाई यदि त्यो कुराहरूलाई मिलाएर समायोजन गर्छ भने नेपाली सेयर बजारमा केही राम्रो रौनकता देखिन सक्छ।
तर त्यसका लागि पनि हामीले मोनिटरी पोलिसी कुर्नुपर्ने हुन्छ। मोनिटरी पोलिसी भन्दा अगाडि मोनिटरी पोलिसीको रिभ्यू आउँदैछ। मोनिटरी पोलिसीको रिभ्यूमा ती कुराहरूलाई समायोजन गरिन्छ गरिँदैन, ती कुराहरूलाई परिवर्तन गरिन्छ गरिँदैन भन्ने कुरा भने समयले देखाउला। हामीले त्यो कुराहरूलाई त्यसमा हेर्न सक्छौँ कि के अब आउने मोनिटरी पोलिसीको रिभ्यू करिब करिब अबको 1-2 हप्तामा नै त्यो रिभ्यू आउनुपर्ने हुन्छ र यदि त्यो रिभ्यूमा ती कुराहरू समायोजन हुन्छ भने सर्ट टर्ममै चाँडै नै पनि बजार माथि बढ्न सक्छ। तर यो मागहरू अर्थ मन्त्रालयसँग छलफल भयो वा अर्थ मन्त्रालयले चाहिँ यो मागहरू पुरा गर्ने आश्वासन दियो भन्दैमा सेयर बजारमा ठुला एक्सनहरू लिने यदि तपाईँले गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई धक्का दिन सक्ने अवस्था चाहिँ हुन्छ। हामीले भन्न सक्ने के हो भने तपाईँ अलिकति कन्सियस भएर लगानी गर्नुहोस्, त्यसको असर के पर्न सक्छ, इम्प्याक्ट के पर्न सक्छ भन्ने कुराहरू हेर्नु जरुरी छ। यदि हामीले हेर्छौँ भने विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउनु पर्ने भन्ने खालका पनि माग छन्। त्यस्ता मागलाई हामीले हेर्छौँ भने के त्यो कुरा नेपाली अर्थ मन्त्रालय अझ भनौँ नेपाल सरकारले चाहेर पनि सक्छ कि सक्दैन, वा विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गर्न चाहन्छन् कि नै, नेपालको पुँजी बजारमा लगानी गर्न चाहन्छन् कि नै भनेर पनि हेर्नुपर्ने कुराहरू छन्। हामीसँग सर्ट सेल छैन, इन्ट्राडे छैन, यस्ता पूर्वाधारहरू नभइकन अझ भनौँ पुँजी बजारको आन्दोलन हुनुपर्ने, अनसन बस्नुपर्ने जस्ता कुराहरू भइरहँदा जबसम्म हामी सस्टेनेबल हुँदैनौँ, अझ भनौँ हामी चाहिँ राम्रो तरिकाले माथि बढ्न सक्दैनौँ, तबसम्म चाहिँ के विदेशी लगानीकर्ता आउलान् नआउलान् भन्ने कुरा पनि डाउट छ। यो सम्पूर्ण कुराहरूलाई एक ठाउँमा राखेर कहिलेबाट सेयर बजार बढ्ला त, मोनिटरी पोलिसीमा के कस्ता कुरा आउलान्, रिभ्यूमै ती कुराहरू आउँछन् कि आउँदैनन्, रिभ्यूमा नआए बजेट हामीले हेर्ने हो कि बजेटमा अर्थ मन्त्रालयले यी कुराहरूलाई सम्बोधन गरेर पुँजी बजार मैत्री कुनै पनि नीति नियम ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। वा त्यसमा भएन भने मोनिटरी पोलिसीमा जोखिमभार घटाउनेदेखि लिएर क्यापहरू हटाउने र संस्थागत लगानीकर्ता अझ भनौँ ब्याङ्कहरूलाई पनि केही सहज गर्ने अवस्था बन्छ कि भनेर हामीले हेर्न सक्छौँ।
बजारको चिरफार।
यो हप्ताको बजारको परिवेश यदि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर बढेको हामीले देख्यौँ र त्यसको त्यसरी बढिरहँदा किन बढ्यो त, अझ भनौँ किन त्यसरी चाहिँ सेयर बजारमा चाहिँ अरू सेक्टरहरू नबढ्दा यी सेक्टरहरू बढे भनेर यदि हामीले हेर्छौँ भने अगाडिको स्ट्राटेजी पनि बनाउन सक्छौँ र यदि त्यसबाट अझ हामीलाई फाइदा हुन्छ भने हामीले फेरि पनि बाइङ पोजिसनहरू लिन सक्ने आधारहरू छन्। र यदि हामीले डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने वा फाइनेन्सलाई हेर्छौँ भने त्यति राम्रो रिपोर्टहरू हामीले थर्ड क्वार्टरको रिपोर्टहरू त्यति राम्रो हामीले देखेका होइनौँ। तर माइक्रो फाइनेन्समा चाहिँ के देखिन्छ भने यसको रिपोर्टहरूले भने केही आकर्षण दिएको हो कि मान्छेलाई भन्ने खालको हामीले कुराहरू अगाडि देख्न सक्छौँ। र न्युज पोर्टलहरूले पनि फलानो लघुवित्तले चाहिँ यसपालि यति प्रतिशतसम्मको फाइदा पायो वा यति फाइदा कमायो भनेर प्रतिशतमा उनीहरूले देखाइरहेको अवस्था छ। यता फाइनेन्सतिर हेर्छौँ भने करिब करिब त्यसमा स्पेकुलेसनहरू हो कि मान्छेहरूको प्रेडिक्सन वा यो बढेर जान्छ भन्ने एउटा खालको मोह, अझ लो क्याप कम्पनीहरू बढिरहेको अवस्था हो कि भनेर हामीले फाइनेन्समा देख्न सक्छौँ। तर यता माइक्रो फाइनेन्समा हेर्छौँ भने के साँच्चीकै अहिले आएको तेस्रो त्रैमासको रिपोर्टहरू के साँच्चीकै कम्पनीहरू फाइदामा गएका हुन् त, के साँच्चीकै उनीहरूको प्रोफिट फेनोमेनल्ली बढेको हो त, अझ भनौँ के उनीहरूको इपिएस साँच्चीकै अघिल्लो वर्षको तुलनामा बढेको हो वा भनौँ धेरै जसरी मिडियाहरूमा भनिएको छ कि यति प्रतिशतले बढ्यो, उति प्रतिशतले बढ्यो, यति 100% बढ्यो भनेर भनिएको छ, के त्यसरी नै ती कम्पनीहरूको प्रोफिट बढेर गएको हो त? आउनुहोस् त्यो कुराहरूलाई अलिकति चिरफार गरौँ, त्यो कुराहरूलाई अलिकति हेरौँ त के साँच्ची उनीहरूको कम्पनीले प्रोफिट कमाएको हो त। यदि हामीले हेर्छौँ भने जब ब्याजदर घट्यो, ब्याजदर घटिसकेपछि ब्याजदर करिब करिब लामो समयदेखि घटिरहँदा ब्याजदर घटेपछि माइक्रो फाइनेन्सहरूको कस्ट अफ क्यापिटल, उनीहरूको कस्ट अफ क्यापिटल चाहिँ घटेर गएको देखिन्छ। उनीहरूको कस्ट अफ क्यापिटल यतातिर घट्यो, उतातिर भने 15% क्याप त छँदैछ, पहिल्यैदेखि लगाइएको 15% क्याप छँदैछ। यो दुईटा कुराले के देखाउँछ भने उनीहरूको कस्ट अफ क्यापिटल घटिसकेपछि उनीहरूको प्रोफिट चाहिँ केही बढेको देखिन्छ, उनीहरूले केही मार्जिन चाहिँ उनीहरूको स्प्रेड बढेर उनीहरूले केही मार्जिन चाहिँ कमाए। तर पनि अघिल्लो वर्षको यदि हामीले यही बेलाको अघिल्लो वर्ष यही बेलाको हामीले रिपोर्ट हेर्छौँ भने त्यो निकै वर्स थियो, निकै खराब थियो। त्यससँग कम्पेयर गर्दा चाहिँ यो वर्ष फेरि फेनोमेनल्ली बढेको देखिएको। सानो राइज पनि अघिल्लो हप्ताको खराब रिपोर्टहरू, अघिल्लो वर्षको खराब रिपोर्टहरूसँग हामीले कम्पेयर गऱ्यौँ भने त राम्रो बढेको देखिन्छ। हो, त्यही परिवेश हामीले बजारमा देखेका हौँ। त्यस्तो फेनोमेनल ग्रोथ चाहिँ छैन। एउटा लामो समयसँग माइक्रो फाइनेन्सले एउटा तनावग्रस्त स्थिति भोगेपछि अहिले भने राम्रो अवस्था आएको छ। र लगानी गरिरहँदा पनि के कुरा गर्नु पर्यो भने तपाईँहरूले कुन कम्पनी कति बढेको हो, अघिल्लोसँग कम्पेयर गर्ने हो भने त्यसको साँच्चीकै प्रोफिट बढेको हो कि होइन, इपिएस बढेको हो कि होइन, मात्र नेट इन्कम चाहिँ उनीहरूको कस्ट अफ क्यापिटल घटेर बढेको हो कि भन्ने खालका कुराहरूलाई राम्ररी एनालाइज गरेर ती मध्येमा पनि राम्रो कम्पनी कुन छ, साँच्चीकै ग्रोथ कुन कम्पनीको भएको हो भन्ने कुराहरूलाई एनालाइज गरेर तपाईँहरूले लगानी गर्नुहोला। त्यसरी लगानी गर्दा के देखिन्छ भने अहिले पर्फर्म गरिरहेका यी तीनवटा जुन सेक्टर छन्, फाइनेन्स, डेभलपमेन्ट र माइक्रो फाइनेन्स, तिनीहरूमा तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। त्यही अनुसार तपाईँले राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ। र अरू सेक्टरहरू यदि हामीले हेर्छौँ भने ती सेक्टरहरू खासै बढिसकेको अवस्था छैन। र एउटा कुरा के हुन्छ भने बढिसकेको स्टकमा पछि रिस्क लिनुभन्दा नयाँ आउने स्टकहरूमा पनि हामीले चाहिँ के थाहा अब चौथो कुन बढ्न सक्छ वा अबको र्यालीमा कुन चाहिँ सेक्टर बढ्न सक्छ भनेर पनि यदि हामीले अध्ययन गऱ्यौँ, यदि त्यही अनुसार हामीले चाहिँ आफ्नो स्ट्राटेजी बनायौँ भने त्यसले पनि हामीलाई फाइदा नै गर्छ। अब लागौँ टेक्निकल एनालाइसिसतिर। टेक्निकल एनालाइसिसबाट हेर्दा अघिल्लो हप्ताको बजार कस्तो रह्यो र अब आउने हप्ता के कस्ता अपर्च्युनिटीहरू छन्, के कस्ता आशा लाग्दा कुराहरू छन्, अझ भनौँ के कस्ता कुराहरूमा लगानीकर्ताहरूले ध्यान दिनुपर्छ, हामीले त्यतातिर निहालौँ।
चिरफार बजारको चिरफार।
यदि हामीले टेक्निकल्ली बजारलाई हेर्छौँ भने यो हप्ता बजार बढेर गएको छ र के देख्न सकिन्छ भने यो पोइन्टमा आइसकेपछि हामीले के भनेका थियौँ भने त्यहाँनिर डिमान्ड जोन छ त्यहाँबाट बजार फर्किन सक्छ है भनेर हामीले पहिला पनि भनेका थियौँ र त्यही रेन्जमा आइसकेपछि, किनकि अघिल्लो पालि पनि त्यहीँनिरबाट बजार फर्किएको थियो र हामीले के पनि सोच्न सक्छौँ भने त्यो पोइन्टमा आइसकेपछि टेक्निकल्ली पनि बजार फर्किनुपर्छ केही दिनको लागि भए पनि भनेर हामीले भनेका थियौँ र त्यसपछि नभन्दै बजार पनि केही रेन्जमा फर्किएको देखिन्छ। हिजो भने केही एउटा नेगेटिभ एस्पेक्ट देखियो, एउटा रेड क्यान्डल बनेको छ, तर पनि मात्र 7 अङ्कको गिरावट हामीले देख्न सक्यौँ। र यसबाट के देखिन्छ भने यो हप्ता करिब करिब 1.66% अझ भनौँ 1.67% सम्मको राइज हामीले देख्यौँ। र यो राइजमा चाहिँ हामीले अर्को इम्पोर्टेन्ट कुरा के पनि देख्यौँ भने भोल्युम। यदि हामीले हेर्छौँ भने यो पोइन्टबाट जब जब बजार बढ्यो, जब जब बजारले डिमान्ड जोनलाई छोएर माथि गयो, त्यसपछि भने भोल्युम पनि बढ्दै गयो। यसको मतलब के हुन्छ भने लगानीकर्ताहरू केही किन्नलाई आकर्षित भए। प्रत्येक दिन जति जति मूल्य बढ्दै गए पनि लगानीकर्ताहरूले होइन यो पोइन्टबाट चाहिँ अब एकुमुलेट गर्नुपर्छ, यो पोइन्टबाट चाहिँ अब किन्नुपर्छ भन्ने खालको स्ट्राटेजी बनाएको कुरा चाहिँ हामीले टेक्निकल्ली पनि मजाले क्लियरली देख्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने हरेक पालि हामीले करिब करिब 1.5 वर्षबाट देखिरहेको परिस्थिति के हो भने बजार 1800 आउने, त्यसपछि 2200 जाने, 1800 आउने, 2200 जाने, त्यो कुरा भने करिब करिब अब तोडिएको हो कि अब डाउ थ्योरी अनुसार पनि त्यो कुरा अब माथि सरेको र अब मानौँ न माथिकै यात्रामा गइरहेको हो कि भन्ने कुराहरू हामीले देख्न सक्छौँ। किनकि अघिल्लो पालि यहाँ करिब करिब 2-3 चोटि बटम लगाएको थियो करिब करिब यो 1800 को रेन्जतिर, र अहिले भने त्यो करिब करिब 1950तिर सरेको छ, भनेको लोवर पोइन्टहरू केही माथि सरेको छ। त्यो पनि बजारको लागि एउटा सुखद एस्पेक्ट हो। यसले के देखाउँछ भने ट्रेन्ड रिभर्सलका कुराहरू पनि देखाउँछन्, कतै ट्रेन्ड रिभर्स भएको र अब भनौँ न जसरी डाउन ट्रेन्ड हामीले भोग्यौँ, अब त्यो अप ट्रेन्डमा बिस्तारै अप ट्रेन्डको पूर्वाधारहरू बनिरहेको हो कि भन्ने खालका कुराहरू बजारमा यसरी पनि देख्न सक्छौँ। यदि यही कुरालाई हामीले इन्डिकेटरको माध्यमबाट हेर्छौँ भने, अझ भनौँ एमएसिडी हेर्छौँ भने एमएसिडीमा के देखिन्छ भने बाई सिग्नल दिएको अवस्था हामीले देख्न सक्छौँ। र हामीले यो रेन्जतिर के भनेका थियौँ भने केही हिस्टोग्रामहरू नेगेटिभ भए, त्यसपछि फेडेड भए, फेडेड भएपछि फेरि एकचोटि फेडेड हुँदा चाहिँ हामीलाई बजारले केही झुक्काएको थियो। तर त्यो कुरा फेरि पनि हामीले के देख्छौँ भने त्यो कुरा अब चाहिँ त्यो पोजिटिभतिर हिस्टोग्रामहरू पनि पोजिटिभ भएको र साथसाथमा एमएसिडीले पनि पोजिटिभ रेस्पोन्स दिएको, बाई सिग्नल दिएको अवस्था छ। यो बाई सिग्नल के कतिको भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ आज मानौँ आइतबार र सोमबारतिर हुने ट्रेडले नै जनाउँछ। त्यो दिनमा यदि भोल्युमले पनि साथ दिन्छ र भनौँ पोजिटिभ अझ भनौँ हरियो क्यान्डल बनाएर बजार माथि जान्छ भने चाहिँ हामीले के भन्न सक्छौँ भने ल अब चाहिँ सस्टेनेबल तरिकाले नै एउटा हिसाबले माथि जान्छ कि भनेर भन्न सकिने अवस्था हुन्छ। यदि हामीले यहीँ पनि हेर्छौँ भने, यदि हामीले नेप्सेलाई हेर्छौँ भने के देखिन्छ भन्दाखेरिमा बोलिन्जर ब्यान्डको मिडल रेन्जलाई यसले केही ब्रेक गर्न खोजिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यही रेन्जतिर लामो समयको एउटा रेसिस्टेन्स पनि छ, त्यो रेसिस्टेन्सलाई पनि तोड्छ र यदि त्यो मिडल ब्यान्डभन्दा माथि सस्टेनेबल हुने तरिकाले ग्रिन क्यान्डल बन्छ भने चाहिँ बजारको लागि त्यो निकै सुखद अवस्था हुनसक्छ। र त्यसपछि भने हामीले त्यसपछिको यात्रा भने हामीले करिब करिब 2200 सम्मको यात्रा फेरि पनि जान्छ कि भनेर सोच्न सक्छौँ। जबसम्म ब्याङ्किङ सेक्टरका समस्याहरू सुल्झिँदैन र अझ भनौँ डिफ्रेन्ट नीतिगत कुराहरू आउँदैन तबसम्म 2200 तोडेर माथि नै जान्छ भनी चाहिँ सक्नु चाहिँ अहिले भन्नु चाहिँ त्यो केही चाँडै होला। तर पनि 2200 सम्मको यात्रा हामीले यदि यो बिचको मिडल ब्यान्डलाई ब्रेक गर्छ र यो जुन रेसिस्टेन्स हामीले देखेका छौँ यो रेसिस्टेन्सलाई ब्रेक गर्ने गरी हरियो क्यान्डल बन्यो भने चाहिँ हामीले त्यो अवस्था बजारमा देख्न सक्छौँ। र अर्को कुरा यदि हामीले यो हप्ताको राइज हेर्छौँ भने पनि यो डिमान्ड जोनबाट यसरी रेसिस्टेन्सहरूलाई ब्रेक गरेर नै माथि गएको, यो रेन्जमा एउटा सप्लाई जोन छ हामीले भनेका थियौँ करिब करिब 2000 तिरको आसपासमा, 2000 देखि 2010 सम्मको आसपासमा त्यही रेन्जतिर पुगेपछि चाहिँ एउटा लेभलको सप्लाई हामीले देखेका छौँ। र यो हिसाबले टेक्निकल्ली बजार राम्रै चलिरहेको छ। यदि यसले चाहिँ मिडल ब्यान्डलाई माथि ब्रेक गरेर माथि जान्छ भने चाहिँ अर्को अवस्था के आउँछ भने बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डलाई पक्रेर माथि जाने अवस्था आउँछ। त्यो भयो भने चाहिँ हामीले सोचे जस्तो 2200 को यात्रा हामीले देख्न सक्छौँ। तर प्रतीक्षा गरौँ, यदि यसले मिडल ब्यान्डलाई के कतिको ब्रेक गरेर, अझ भनौँ ब्रेकआउटले मात्रै हुँदैन कि त्यसलाई भेरिफाई गर्नको लागि, त्यसलाई भ्यालिड बनाउनको लागि सस्टेनेबल हरियो क्यान्डल बन्छ कि बन्दैन र त्यसमा चाहिँ भोल्युमले साथ दिन्छ कि दिँदैन भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ।
चिरफार बजारको चिरफार।
यदि हामीले यो हप्ता सर्वाधिक बढ्न सफल इन्डस्ट्री अझ भनौँ सेक्टर डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने के देखिन्छ भने यो हप्ता राम्रो राइज हामीले देख्यौँ, ठुल्ठुलो क्यान्डल बनाएर राम्रो एकदम एउटा खालको सबैको एट्र्याक्सन छोपेर डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि गएको देखिन्छ। तर यो पोइन्टमा अघिल्लोचोटि पनि यतातिर अलिकति सप्लाई आएको थियो र त्यहाँनिर चाहिँ एउटा सप्लाई जोन भइरहँदा करिब करिब 2290तिरको आसपासमा पुगिसकेपछि भने केही सप्लाई देखिएको छ र यो कुरा पहिला पनि भएको थियो। यो जोनमा यदि हामीले हेर्छौँ भने यो जोनमा पनि पहिला पनि त्यहाँनिर चाहिँ केही सप्लाईहरू थिए र अहिले पनि त्यही पोइन्टतिर पुग्दा त्यही पोइन्टको आसपासमा पुगेपछि भने केही सप्लाई आएको देखिन्छ। अघिल्लो दिन पनि त्यो पोइन्टमा पुगेपछि केही सप्लाई आएको थियो र त्यसको भोलिपल्ट पनि त्यो पोइन्टमा पुगेपछि केही सप्लाई आएको छ। तर यदि यसलाई हामीले पोजिटिभ तरिकाले हेर्छौँ भने चाहिँ यत्रो लस्करै झ्यामझ्याम्ती बढिसकेपछि एउटा लेभलको करेक्सन त आउनु पर्यो, त्यो लेभलको करेक्सन आइरहेको हो जस्तो पनि हामीले डेभलपमेन्ट सेक्टरमा देख्न सक्छौँ। यदि करेक्सन आइरहेको हो भने हामी चाहिँ यो रेन्जमा, यो तपाईँहरू 2030सम्मको रेन्जमा 4000देखि 4030सम्मको रेन्जमा चाहिँ आउँछ भने पनि यदि डेभलपमेन्ट सेक्टर हामी डराइहाल्नुपर्ने अवस्था छैन। त्यसलाई ब्रेक गरेर तल ओह्राली लाग्न थाल्यो भने चाहिँ बुझौँ कि एउटा अलार्म बज्यो, खतराको घन्टी बज्यो भनेर बुझौँ। तर जबसम्म यो ब्रेक गर्दैन, यो ब्रेक नगर्दासम्म यो पोइन्टसम्म खस्छ र यतातिर यदि माथि जाने जस्तो व्यवहार यदि बजारले देखाउँछ भने यो पोइन्टतिर हामी फेरि पनि रिबाई गर्न सक्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण तपाईँको अपर्च्युनिटी हुनसक्छ। यसमा पनि अझ लङ टाइम फ्रेमलाई यदि हामीले हेर्छौँ भने के देखिन्छ भने लङ टाइम फ्रेमबाट एउटा प्यारलल च्यानलमा चलिरहेको हामीले डेभलपमेन्ट ब्याङ्कलाई देख्न सक्छौँ। हामीले यही कुरा पनि हेरेर अघिल्लो हप्ता बजारको चिरफारमा के भनेका थियौँ भने डेभलपमेन्ट ब्याङ्क एउटा आकर्षक किन पनि देखिन्छ भने करिब करिब यो तल्लो रेन्जमा आइसकेपछि अब भने धेरै नघट्ला र अब बढ्ने चान्स चाहिँ धेरै छ, रिवार्ड धेरै छ रिस्क भन्दा पनि भनेर हामीले भनेका थियौँ। र त्यही अनुसार अहिले पनि के देखिन्छ भने जुन प्यारलल रेन्जमा चलिरहेको छ हायर हाई बनाउँदै यो चलिरहेको अवस्थामा फेरि पनि अहिले यसलाई तोडेर अझै हायर हाई बनाउनु पर्ने परिदृश्य भने यहाँनिर देखिन्छ। त्यो हिसाबले पनि जुन हिसाबले अहिले घटिरहेको छ त्यो घटाइ एउटा करेक्सन मात्रै हो, त्यसमा हामीले चाहिँ इन्ट्री पोजिसन लिन सक्छौँ भन्ने खालका कुराहरू बजारले देखाएको छ। तर यो कुनै पनि बाइङ रिकमेन्डेसन भने होइन।
चिरफार बजारको चिरफार।
यदि हामीले फाइनेन्स सेक्टर यो हप्ता राम्रो बढ्न सकेको फाइनेन्स सेक्टरलाई पनि हेर्छौँ भने राम्रो राइजसँग यसले चाहिँ राम्रो एउटा राइज हामीलाई सरी फेरि जाउँ। यदि हामीले यो हप्ताको अर्को आकर्षक सेक्टरलाई हेर्छौँ भने त्यो हो फाइनेन्स। र फाइनेन्सलाई हामीले हेर्छौँ भने यो पोइन्टमा पुगिसकेपछि करिब करिब एउटा डिमान्ड जोन छ भनेर हामीले पहिला पनि भनेका थियौँ र यसलाई ब्रेक गर्दै यसले डिमान्ड जोन मात्रै होइन रेसिस्टेन्सहरूलाई पनि ब्रेक गर्दै मजाले यसमा चाहिँ एउटा राइज हामीले देख्यौँ। यो हप्ता बितेको हप्ता हामीले के देख्यौँ भने एउटा खालको चाम हामीले फाइनेन्समा देख्यौँ, तर एउटा पोइन्टमा पुगिसकेपछि करिब करिब यो लेभलमा पुगिसकेपछि भने केही सप्लाई देखियो र सप्लाई देखिनु ठिक पनि किन छ भने यहाँनिर एउटा सप्लाई जोन अघिल्लो पालिको यतातिर चाहिँ सप्लाई जोन पनि छ, त्यो हिसाबले पनि त्यो पोइन्टमा गएर सप्लाई आउनु खासै नौलो कुरो होइन। तर कुरा के हो भने यो सप्लाई यदि करेक्सन मात्रै हो भने करिब करिब यसको 2080को रेन्जसम्म फाइनेन्स सेक्टर खस्छ र त्यसपछि फेरि पनि बढ्ने आधारहरू भने फाइनेन्स सेक्टरमा देखिएको छ। यदि हामीले लङ टाइम फ्रेममा हेर्छौँ भने पनि यो रेसिस्टेन्सभन्दा माथि बढिसकेपछि करिब करिब यो अप ट्रेन्डमै छ जस्तो हामीले मजाले त्यो परिदृश्य टेक्निकल्ली हामीले देखेका छौँ र त्यो कुराहरूलाई लगानीकर्ताहरूले समायोजन गरेर यो रेन्जमा आउँदाखेरिमा आफ्नो बाइङ पोजिसन लिने वा योभन्दा तल गयो भने चाहिँ सेलिङ गर्ने कि के गर्ने भन्ने खालको एउटा स्ट्राटेजी तपाईँहरूले बनाउन सक्नुहुन्छ। बजारमा तपाईँले सबलाई सुन्नुहोस् तर आफ्नो स्ट्राटेजी भने तपाईँ आफै बनाउनु होला।
चिरफार बजारको चिरफार।
जति पनि इन्डस्ट्रीको हामीले चार्ट हेरिरहेका छौँ त्यो चार्टहरूमध्येमा पनि यदि सबैभन्दा एट्र्याक्टिभ अर्को इन्डस्ट्री भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्समा हामीले के देख्यौँ भने यो रेन्जमा पुग्यो भने योभन्दा तल खस्यो भने चाहिँ केही खतरा होला, तर यो रेन्जमा डिमान्ड जुन यो डिमान्ड जोन छ करिब करिब 3826तिर त्यतातिर आइसकेपछि भने बढ्न थाल्यो भने चाहिँ एउटा बाइङ पोजिसन हामीले लिन सक्छौँ भनेर अघिल्लो बजारको चिरफारमा भनेका थियौँ। तर अर्को इम्पोर्टेन्ट कुरा अहिले के देखिएको छ भने जब यो राइज आयो त्यसपछि भने यो लङ टर्मको एउटा रेसिस्टेन्सको रिजनलाई यसले ब्रेक गर्न खोजिरहेको अवस्था हामीले देख्न सक्छौँ। अझै पनि स्टिल माइक्रो फाइनेन्सको चाम अझै पनि छ र माइक्रो फाइनेन्सको कम्पनीको रिपोर्टहरूले पनि एउटा खालको पोजिटिभ सेन्टिमेन्ट बजारमा बनाएका छन्। त्यो हिसाबले हामीले हेर्छौँ भने यो पोइन्टलाई पनि ब्रेक गरेर यो पोइन्टमै अर्को सप्लाई जोन पनि छ, यो सप्लाई जोनलाई र यो लङ टर्मको रेसिस्टेन्सलाई ब्रेक गरेर यदि माथि जान्छ भने बजार, र त्यसमा पनि हरियो क्यान्डल बनाएर अझ भोल्युमले पनि साथ दियो, भोल्युम पनि बढ्दै गयो, नयाँ लगानीकर्ताहरू आउँदै गए, माइक्रो फाइनेन्स सेक्टर राम्रो भयो भने माइक्रो फाइनेन्स लङ टर्मलाई पनि यो वर्षभरि हेर्छौँ भने पनि माइक्रो फाइनेन्स राम्रो हुने आधारहरू छन्। तर त्यो डिसाइड गर्नको लागि अबको हप्ता निकै क्रुसियल छ। हामीले अबको हप्ता हेर्न सक्छौँ र यसैमा पनि हामीले यदि इन्डिकेटरहरू लगाएर हेर्छौँ भने यो अब आउने हप्ता पनि के होला भनेर हेर्छौँ भने करिब करिब पोजिटिभ नै हुन देखिन्छ। के कुराले भन्दाखेरिमा एमएसिडी नै हेर्छौँ भने पनि एमएसिडीको हिस्टोग्रामहरू पनि पोजिटिभ हुन लागेको छ, एमएसिडीले पनि बाइङ सिग्नल दिन लागेको छ। त्यो कतिको भ्यालिड हुन्छ भनेर अब त्यसलाई हेर्ने हप्ता भने अबको हप्ता रहेको छ। त्यो कुराहरूलाई एनालाइज गरेर हामीले लगानी गर्न सक्छौँ। र अर्को कुरा भनेको यदि अब यो बोलिन्जर ब्यान्ड वाइड हुने हो र माथिल्लो बोलिन्जर ब्यान्डलाई समातेर माथि जाने हो भने माइक्रो फाइनेन्समा फेनोमेनल पैसा कमाउने एउटा चाहिँ अपर्च्युनिटी हामीले देख्न सक्छौँ। तर त्यो कुरा अहिले भर्खरै भ्यालिड भइसकेको छैन। यो कुराहरूलाई तपाईँ लगानीकर्ताहरूले अलिकति ध्यान दिनुहोला। अर्को हप्ताको पहिलो वा दोस्रो ट्रेडिङ डेमा यदि त्यो कुराहरू भ्यालिड भयो भने तपाईँहरूले पोजिसन लिन सक्नुहुन्छ।
चिरफार बजारको
यदि हामीले नन लाइफ सेक्टरलाई हेर्छौँ भने नन लाइफ सेक्टरमा भने अघिल्लो हप्ता लस्करै घटिरहेको थियो, घट्ने क्रम रोकिएको थिएन, घटेको घटै घटेको घटै अघिल्लो हप्ता त्यस्तो भएको थियो। तर भर्खरै बितेको हप्ता यदि हामीले हेर्छौँ भने यो हप्ता भने एउटा खालको राइज, एउटा खालको सानो भए पनि झिनो भए पनि राइज भने हामीले देखेका छौँ। राइज भएको छ तर निकै सानो भएको छ। अर्को इम्पोर्टेन्ट कुरा हामीले यहाँनिर हेर्नुपर्ने के छ भने यही पोइन्टमा हिजो मात्रै पनि जहाँबाट सप्लाई आयो त्यही पोइन्टमा सप्लाई जोन छ। यो सप्लाई जोन ब्रेक गरेर माथि गए मात्रै हामीले चाहिँ करिब करिब 11,668तिरको यात्रा हामीले देख्न सक्छौँ, त्यो पोइन्टतिरको यात्रा हामीले देख्न सक्छौँ। तर पनि अहिले हालसालै त्यति राम्रो सेन्टिमेन्ट वा त्यति राम्रो बढिहाल्छ कि नन लाइफ भन्ने कुराहरू त देखिएन, सप्लाई हिजो पनि देखियो। तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने यदि भोलि यसमा राम्रो एस्पेक्ट देखिन्छ भने यो पनि लगानी गर्नको लागि एउटा राम्रो सेक्टरको रूपमा जान्न सकिन्छ। तर त्यही हिसाबले एमएसिडी पनि हेर्छौँ भने यसमा पनि पोजिटिभ देखिसकेको छ, पोजिटिभ बाई देखिसकेको छ। यो कुराले पनि तपाईँहरूलाई के कुरा प्लान गर्न सकिन्छ भने यदि यो कुराहरू भोलि भ्यालिड भयो भने चाहिँ हामीले मजाले इन्ट्री लिन सक्छौँ र नयाँ कम्तीमा पनि यो रेन्जतिर, अझ यो रेन्जभन्दा पनि यो रेन्जतिर चाहिँ हामीले यसलाई नन लाइफ सेक्टर जान सक्ने सम्भावनाहरू देख्छौँ। तर भ्यालिड हुन्जेरी चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ, हामीमा त्यो खालको प्यासेन्स चाहिँ हामीलाई चाहिन्छ। र यदि हामीले अरू सेक्टर हेर्छौँ भने अरू सेक्टरमा खासै त्यो लेभलको चाम देखिसकेको छैन। ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टरमा खासै राम्रो राइज पनि देखिएको छैन। तिनीहरू भर्खरै बढिहाल्छन् वा बढिहाल्दैनन् भन्ने कुरा त्यति प्रष्ट देखिएको पनि छैन। त्यो हिसाबले हामीले यति मात्रै चार्ट तपाईँहरूलाई प्रेजेन्ट गऱ्यौँ। र अर्को कुरा भनेको तपाईँले यदि लगानी गरिराख्नु भएको छ भने एउटा कुरा के ध्यान दिन सक्नुहुन्छ भने विभिन्न सेक्टरमा र इभन नेप्सीमै पनि करिब करिब बाई सिग्नल डिफ्रेन्ट इन्डिकेटरहरूले दिइसकेका छन्। बोलिन्जर ब्यान्डहरू अब वाइड हुन लागेका छन्, अझ धेरैजसो बोलिन्जर ब्यान्डहरू चाहिँ माथि, धेरैजसो क्यान्डलहरूले बोलिन्जर ब्यान्डको माथिल्लो रेन्जलाई समातेर जान लागेको अवस्था छ। डिफ्रेन्ट सेक्टरमा पनि यो खालको मुभ हामीले देख्न सक्छौँ। भनेपछि एउटा स्ट्राटेजी के बनाउन सकिन्छ भने एउटा सर्ट टाइमको लागि भए पनि करिब करिब जब 1950मा बजार रोकियो त्यसपछि भने अब केही पोइन्टको लागि भए पनि बजार बढ्ने हो कि बढ्नको लागि तयार भएको हो कि अझ भनौँ बढ्न थालिसकेको हो कि भन्ने खालका कुराहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। र राम्रो डिफ्रेन्ट सेक्टरहरूमध्ये राम्रो पर्फर्म गरिरहेका सेक्टर, ती सेक्टरहरूभित्र पनि अझ फेनोमेनल्ली पर्फर्म गरिरहेका स्टकहरू छन्। डिफ्रेन्ट सेक्टरमा फाइनेन्समा पनि त्यो कुराहरू देखिन्छ, माइक्रो फाइनेन्समा पनि निश्चित केही स्टकहरू राम्रो बढिरहेका छन्। ती राम्रा स्टकहरूलाई तपाईँले किनेर आफूले मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँको पोर्टफोलियो डाइभर्सदेखि लिएर आफ्नो लगानीको एउटा स्ट्राटेजी तपाईँहरूले बनाउन सक्नुहुन्छ।
चिरफार बजारको
वसन्तको हरियालीमा पालुवा पलाए जस्तो लामो समयसम्म तनावग्रस्त स्थितिमा रहेको नेपाली सेयर बजारमा केही रौनकता, सानो ठुलो रौनकता हामीले देखिरहँदा, केही अङ्क बजार बढिरहँदा हामीले के कस्तो स्ट्राटेजी बनाउनुपर्छ, अब टेक्निकल्ली बजार कता जान सक्छ, कुन कुन सेक्टरहरू के कता जालान् भन्ने खालका कुराहरू हामीले आजको बजारको चिरफारमा गरिसक्यौँ। तपाईँलाई आजको बजारको चिरफार कस्तो लाग्यो फिडब्याक दिन नभुल्नुहोला। यदि तपाईँले अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने र यदि तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले पक्कै पनि तपाईले अर्थ संसारलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु भयो भने हामीसँग जे जति पनि हामीले भिडियोहरू हाल्छौँ त्यसको तपाईलाई नोटिफिकेसन जान्छ र तपाईले ती कुराहरू पनि हेर्न पाउनुहुन्छ। आजको लागि बजारको चिरफार यति नै। तपाईको अमूल्य समय दिनुभएकोमा विशेष धन्यवाद। अर्को हप्ताको बजारको चिरफार लिएर हामी फेरि पनि आउनेछौँ। हस्त धन्यवाद।
चिरफार बजारको चिरफार।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network.
Share Hub.